रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
नेकपा विभाजनपछि माओवादी केन्द्रका अध्यक्ष दाहाल माओवादी घटक बीच एकता गर्नुपर्ने पक्षमा, पूर्व माओवादी नेताहरूको भने पार्टी एकतामा खासै रुचि देखिएन। नेपालको सशस्त्र प्रहरी बल र भारतको सशस्त्र सीमा बल एसएसबी बीच सीमा क्षेत्रमा हुने अपराध नियन्त्रणमा सहकार्यलाई बढाउने सहमति, 12वटा समझदारीमा हस्ताक्षर। मनाङ बाढी पहिरो पीड़ितलाई सरकारले घर निर्माणका लागि 5 लाख रुपियाँका दरले राहत उपलब्ध गराउने। भारतमा ड्रोनको प्रयोग गरेर विकट गाउँसम्म कोरोना भाइरस विरुद्धको खोप पुर्याउन सुरु र नेपाल प्रिमियर लिग आयोजनाका लागि भारतीय कम्पनीसँग गरिएको सम्झौता क्यानद्वारा रद्द। राष्ट्रिय टिमको मुख्य प्रशिक्षकका लागि एक साताभित्र दरखास्त आह्वान गर्ने निर्णय। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
एमालेसँगको मिलनबाट बनेको नेकपा विभाजन भएपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पछिल्लो पटक माओवादी घटकहरूसँग एकताको आवश्यकता रहेको अभिव्यक्ति सार्वजनिक रूपमा दिँदै आएका छन्। दाहालले मोहन वैद्य, नेत्रविक्रम चन्द र बाबुराम भट्टराई लगायतको राजनीतिक धारलाई सहमति गरेर माओवादी आन्दोलनलाई पुनर्गठन गर्नुपर्ने धारणा राख्दै आएका हुन्। तर माओवादीबाट विभाजित भएका राजनीतिक शक्तिबीच मिलनको सम्भावना नदेखिएको स्वयं नेताहरूले नै बताएका छन्।
सशस्त्र विद्रोहको बाटो छाडेर राजनैतिक मूलधारमा आएपछि पहिलो संविधान सभामा सबैभन्दा ठूलो दल बनेको माओवादी समय क्रममा पटक पटक विभाजित भयो। शान्तिपूर्ण राजनीतिको 15 वर्षमा विभाजनको मारमा परेका उनी माओवादी घटकहरू एक ठाउँमा आउनुपर्ने मत माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले राख्न थालेका छन्। केही दिन अघि पूर्व सहकर्मी बाबुराम भट्टराई समेत सहभागी कार्यक्रममा दाहालले पूर्व माओवादीहरूले आत्मसमीक्षा गर्नुपर्ने बताए।
हामी सबै हिजो सँगै लडाइँ लडेका र यसलाई विद्रुपीकरण गर्ने, यसलाई भ्रष्टीकरण गर्ने, यसलाई विखण्डित गर्ने, यसलाई विसर्जित गर्न चाहने प्रतिक्रियावादी षड्यन्त्रका विरुद्ध एकजुट हुने आजको आवश्यक। कारण एकताको खोजी गरौँ हामी सबैले। मैले भने त्यसको खोजी आत्मसमीक्षाबाट सुरु हुन्छ।
माओवादीबाट अलग भएका नेत्रविक्रम चन्द, मोहन वैद्य र बाबुराम भट्टराई अहिले छुट्टै पार्टीमा छन्। कम्युनिस्ट आन्दोलनको मूल प्रवाह मानिएको माओवादी केन्द्र सत्तारूढ गठबन्धनमा आबद्ध छ भने भट्टराई सहितको जनता समाजवादी पार्टी अर्को सत्तारूढ घटक हो। दाहालले पूर्व माओवादीहरू मिलन हुनुपर्ने बताइरहँदा नेता भट्टराईलाई भने त्यसमाथि खासै विश्वास लागेको देखिँदैन। पूर्व माओवादी एक ठाउँमा उभिनुपर्ने दाहालको धारणामा जसपा नेता भट्टराईले भने,
भावनाको अक्षम साथीले भनेको कुरा सही छ, तर त्यो भावनालाई ज्ञान र विज्ञानमा पनि त परिणत गर्नु पर्यो, विवेकसँग ज्ञानमा पनि बदल्नु पर्यो। त्यो भनेको नयाँ विचार हो। नयाँ विचार सँगसँगै पार्टीको पनि नयाँ सङ्गठन, नयाँ ढाँचा हो। त्यसैले चाहिँ त्यसमा पहिले बहस छलफल गरौँ, अनि त्यसको आधारमा चाहिँ हामी मात्रै भएर पनि त पुग्दैन नि त। माओवादी आन्दोलन हामीले मात्रै हिजोको मात्रै बस्छौँ, हामी मात्रै गल्ला मिलाएर बस्छौँ भनेर हुन्छ? सही विचार, नीति, कार्यक्रम र योजनाको आधारमा फेरि नयाँ ढङ्गले चाहिँ हामी अगाडि बढौँ।
माओवादी केन्द्र र भट्टराई सहितको जसपा संसदीय प्रक्रियामा रहँदा नेत्रविक्रम चन्द र मोहन वैद्यको पार्टीले संसदीय राजनीतिलाई स्वीकार गर्न नसक्ने बताइरहेका छन्। संसदीय प्रतिस्पर्धाको राजनीतिले कम्युनिस्ट आन्दोलन अघि बढ्न नसक्ने उनीहरूको दलिल छ। वैद्य नेतृत्वको माओवादी पार्टीका केन्द्रीय सदस्य हरिकृष्ण गजुरेल पूर्व माओवादी बीच एकता सम्भव नहुने बताउँछन्।
कम्युनिस्टहरूको बीचको एकताको पक्षमा हामी जहिले पनि छौँ, तर एकता त क्रान्तिको निम्ति गर्ने हो। कार्यविषय नमिलिसके पछाडि त भावनात्मक कुराले मात्रै त फेरि एकता हुने कुरो पनि भएन। जबरजस्त चाहिँ भावनात्मक आधारमा गरिने एकता त्यो टिक्दा पनि टिक्दैन, जस्तो माओवादी केन्द्र र एमाले बीचको एकता।
माओवादीबाट अलग भएपछि बनेका पार्टीहरूलाई अस्तित्व जोगाउन कठिन बन्दै गइरहेको देखिन्छ। हिंसात्मक राजनीति छोडेर शान्तिपूर्ण राजनीतिमा आउन केपी ओली नेतृत्वको तत्कालीन सरकारसँग सम्झौता गरेको नेत्रविक्रम चन्द नेतृत्वको पार्टीले पनि पूर्व माओवादीहरू बीचको एकतालाई खासै चासो देखाएको छैन। पार्टी र नेतृत्व कमजोर भएपछि मात्र एकता महसुस गर्ने बानीका कारण भावनाको आधारमा मात्र एकता सम्भव नहुने विप्लव नेतृत्व नेकपा माओवादीको बुझाइ छ। सो पार्टीका नेता शेरबहादुर विश्वकर्माले भने,
संसदीय व्यवस्थाभन्दा बाहिरबाट मुलुकलाई हल दिने, एउटा निकास दिने ढङ्गबाट एकताको कुरा गरिनुको अर्थ रहन्छ। भिन्न ढङ्गले सोच्न पनि नसक्ने अनि अप्ठ्यारो परेको बेला एकता एकता भनेर चिल्लाइराख्ने हो भने त्यो अलिकति विश्वसनीय हुँदैन। त्यो
दोस्रो जनआन्दोलन र माओवादीले भन्दै आएको जनयुद्धको उपलब्धिको रूपमा हेरिएको गणतन्त्रलाई हेर्ने दृष्टिकोणमा माओवादी घटकबीच एकमत देखिँदैन।
त्यसमाथि उनीहरूले एक अर्कालाई वैचारिक र सैद्धान्तिक दृष्टिमा विचलित भएको आरोप लगाउने गरेका छन्। यही पृष्ठभूमिमा माओवादी केन्द्रका नेताहरू स्वयंलाई पूर्व माओवादीहरू बीचको एकता भावनात्मक कुरा मात्रै हो जस्तो लाग्छ। माओवादी केन्द्रकी नेत्री अञ्जना विसुङ्खेले भनिन्,
यो भावनात्मक कुरा गरेर मात्रै हुँदैन, यथार्थतामा चाहिँ फेरि कार्यदिशासँग सम्बन्धित रहेर एउटा बृहत मोर्चाबन्दी गरौँ भन्ने कुरा चाहिँ ठिक छ। राजनीति एक ठाउँ गरेर भावनात्मक रूपमा ल आउने भनेर एउटा भाषण गरेर हुने विषय चाहिँ होइन यो।
माओवादी घटकहरू बीच कम्युनिस्ट आन्दोलनका विषयहरू खास गरी वर्गीय मुद्दा, सामाजिक अन्तर्विरोध तथा राष्ट्रिय राजनीति र भू राजनीतिलाई हेर्ने दृष्टिकोणमा फरक धारणा देखिन्छ। यो अवस्थामा उनीहरू एक ठाउँमा आउँछन् भन्ने विश्वास धेरैलाई लागेको छैन। माओवादी आन्दोलनलाई नजिकबाट हेरिरहेका राजनीतिक विश्लेषक मुमराम खनाल माओवादी केन्द्रका अध्यक्ष दाहालले नेतृत्व हस्तान्तरण गरेको अवस्थामा मात्रै माओवादी घटकहरू मिल्न सक्ने सम्भावना देख्छन्। उनले भने,
33 वर्षदेखि उहाँले चाहिँ निरन्तर चाहिँ नेतृत्वमा हुनुहुन्छ। उहाँले नेतृत्व छोड्ने कुनै सम्भावना देखिएको छैन। एमालेसँगको एकीकरणमा पनि उहाँले त्यही नै नीति अख्तियार गर्नुभएको थियो। त्यसैले मलाई यो के लाग्दैन भने प्रचण्डकै नेतृत्वमा चाहिँ बाबुरामजी अथवा वैद्यजीहरू विप्लव कि त नेतृत्वप्रति उहाँले पुनर्विचार गर्नुपर्छ, नत्र उहाँको नेतृत्वमा एकतामा जानु होला जस्तो मलाई लाग्दैन।
एकातिर संविधान सभाबाट बनेको संविधान सभालाई समेत हेर्ने र बुझ्ने सन्दर्भमा फरक दृष्टिकोण राख्ने माओवादी घटकहरूको मिलन बिन्दु आधारमा के हुने हो त्यसलाई एकिन गर्न सजिलो छैन भने अर्कोतिर परिवर्तित अवस्थामा उनीहरू बीचको सैद्धान्तिक र वैचारिक भिन्नतामा तत्काल परिवर्तन आउने सम्भावना छैन। त्यसैले भन्ने गरिएको छ, पूर्व माओवादीहरूको एकता फगत एउटा मिठो सपना मात्र हो। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व।
कान्तिपुर सविस्तार।
नेपालको सशस्त्र प्रहरी बल र भारतको सशस्त्र सीमा बल एसएसबी बीच सीमा क्षेत्रमा हुने अपराध नियन्त्रणमा सहकार्यलाई बढाउने सहमति भएको छ। दुई देश बीचको सीमामा हुने आपराधिक गतिविधि नियन्त्रणमा सहकार्यलाई अगाडि बढाउने सहमति गर्दै भारतको नयाँ दिल्लीमा 3 दिनदेखि जारी बैठक आज समापन भएको हो। बैठकको समापनमा दुवै उच्च अधिकारीहरूले 12 बुँदे समझदारीमा हस्ताक्षर गरेका छन्। बैठकका लागि सशस्त्र प्रहरीका महानिरीक्षक शैलेन्द्र खनाल नेतृत्वमा दिल्ली पुगेको टोली आजै नेपाल फर्किएको छ। प्रहरी महानिरीक्षक खनालले सीमा क्षेत्रको सुरक्षा व्यवस्थाका लागि दुई देशका सुरक्षा बलबीच सम्बन्ध र सहकार्य बढाउने विषयमा बैठक केन्द्रित रहेको बताउनुभयो। फिल्डमा खटिने टोलीदेखि माथिल्लोसम्मका अधिकारीबीच नियमित समन्वय राख्ने सहमति समेत भएको उहाँको भनाइ छ। हरेक तहका कमान्डरले आफ्ना समकक्षीसँग सीमा अपराध नियन्त्रण, आम मानिसलाई सहजता प्रदान गर्ने सम्बन्धमा नियमित छलफल गर्ने दुवै देशका सुरक्षा बलका प्रमुखले जोड़ दिएका हुन्। एसएसबीको आयोजनामा दुई देशका सुरक्षा बलका प्रमुख अधिकारीबीच पाँचौं इन्डिया नेपाल ओर्डिनेट्स बैठक दिल्लीमा भएको हो।
मनाङका बाढी पहिरो पीडितलाई सरकारले घर निर्माणका लागि 5 लाख रुपैयाँका दरले राहत उपलब्ध गराउने भएको छ। गृहमन्त्री बालकृष्ण खाँडले मनाङको बाढी पहिरोग्रस्त क्षेत्रको निरीक्षण गर्दै पूर्ण रूपमा क्षतिग्रस्त घर निर्माणका लागि सरकारले लाभग्राहीलाई 5 लाख रुपैयाँका दरले रकम दिने बताउनु भएको हो। गृहमन्त्री खाँडले विपद व्यवस्थापन कोष मार्फत बजेट छुट्याएको भन्दै दशैं अगावै सबैको लगत संकलन गरी सिफारिस गर्न प्रमुख जिल्लाधिकारीका साथै सबै जनप्रतिनिधिलाई निर्देशन समेत दिनुभयो। गत जेठ 14 र 31 पछिको बाढी पहिरोका कारण मनाङका 110 घरमा पूर्ण क्षति पुगेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। 47 घर आंशिक क्षति भएका छन्।
काठमाडौँको च्योभारदेखि भारतको रक्सौलसम्म रेलवे मार्गको अन्तिम बिन्दु सर्वेको विस्तृत अध्ययन गर्ने विषयमा दुई देशबीच समझदारी पत्र एमओयूमा हस्ताक्षर भएको छ। नेपाल सरकारको समन्वयमा भारतले सो अध्ययन गर्नेछ। नयाँ दिल्लीमा नेपालको रेल विभागका महानिर्देशक दीपक भट्टराई र भारतीय विदेश मन्त्रालयका जोइन्ट सेक्रेटरी अनुराग भूषणले एमओयूमा हस्ताक्षर गर्नुभयो। सहमति अनुसार अध्ययन शुरू भएको 18 महिनाभित्र भारतीय पक्षले सर्वेको काम सक्नेछ। भारतले केही वर्षदेखि रक्सौल काठमाडौँ रेलमार्ग निर्माणका लागि सहयोग गर्ने संकेत गर्दै आएको छ। त्यसका लागि भारतले नियुक्त गरेको कंकोन रेलवे कर्पोरेसन लिमिटेडले सन् 2018मा सो रेलमार्गको निर्माणबारे प्रारम्भिक अध्ययन गरेको थियो।
नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पूर्व पार्टी एमाले कम्युनिस्ट आदर्श र सिद्धान्तबाट विचलित भएको आरोप लगाउनु भएको छ।
एमाले नेतृत्वले आफू विरुद्ध भ्रम सृजना गर्न खोजेको उहाँको भनाइ छ। राजधानीमा आज आयोजित कार्यक्रममा उहाँले एमाले अब कम्युनिस्ट आन्दोलनबाट च्युत भएको घोषणा हुन मात्र बाँकी रहेको बताउनुभयो।
यो नयाँ यात्रामा सबैभन्दा पहिलो अवरोध केपी ओली गुटले सिर्जना गर्नेछन्। उनीहरूले विभिन्न ठाउँमा भ्रमहरू पैदा गरिरहेका हुनाले भ्रमलाई चिर्नुपर्ने हुन्छ। केपी ओली किन सबै हिसाबले कम्युनिस्ट आदर्शबाट, आन्दोलनबाट च्युत भइसकेका छन्। अब सम्पूर्ण रूपमा च्युत भएको औपचारिक रूपमा त्यो दिन हेर्न मात्रै बाँकी छ।
विधान महाधिवेशनको नाममा जमात भेला गरेर गरिएको निर्णयले कम्युनिस्ट आन्दोलनलाई अघि बढाउन नसकिने अध्यक्ष नेपालको भनाइ छ। उहाँले अध्यक्ष ओलीले पार्टीभित्रको समस्या समाधान गर्न नसकेको टिप्पणी समेत गर्नुभयो।
हामी पहिलेदेखि नै यो निष्कर्षमा पुगिरहेकै थियौँ। केपी ओलीलाई सुधार्न सकिँदैन भन्ने निष्कर्षमा पुगेका थियौँ। केपी ओलीमा व्यक्तिवाद चरम रूपमा विद्यमान भएको, गुटवाद चरम रूपमा विद्यमान भएको, निरङ्कुश शैली चरम रूपमा विद्यमान भएको र सबै हिसाबले वैचारिक विचलनको दिशामा अगाडि बढिसकेको, राष्ट्रियताको मामिलामा आत्मसमर्पणको नीति अख्तियार गरेको, ती अन्तर्सङ्घर्षको सामना गर्ने आँट केपी ओलीमा भएन।
यसैबीच एमालेका नेता भानुभक्त जोशी पार्टी परित्याग गरी नेकपा एकीकृत समाजवादीमा प्रवेश गर्नुभएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। नेकपा एकीकृत समाजवादीले पार्टीको चुनाव चिन्ह कलम राख्ने भएको छ। आज बसेको स्थायी कमिटिको बैठकले पार्टीको चुनाव चिन्ह कलम राख्ने निर्णय गरेको प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले जानकारी दिनुभयो। यसका लागि जीवन राई नेतृत्वको नेकपा एकीकृतसँग पार्टी एकता गर्ने तयारी छ। नेकपा एमालेमा विवाद चर्किएका बेला माधव नेपाल निकट मानिएका राईले नेकपा एकीकृत दर्ता गर्नुभएको थियो। स्थायी कमिटिको बैठकले 4 पदाधिकारी मनोनयन गरेको छ। जगन्नाथ खतिवड़ालाई उपमहासचिव तथा गरिमा शाह, जीवनराम श्रेष्ठ र भागवत विश्वासीलाई सचिवमा मनोनयन गरिएको हो। यससँगै पदाधिकारी संख्या 19 पुगेको छ। अब अध्यक्ष 6, उपाध्यक्ष महासचिव 4, उपमहासचिव र 7 सचिव रहेका छन्।
नेपाली कांग्रेसले कोजाग्रत पूर्णिमाका दिन गर्दै आएको चियापान कार्यक्रम यस वर्ष पनि नहुने भएको छ। कोभिड-19को महामारीका कारण कांग्रेसले गत वर्ष पनि चियापान समारोह स्थगित गरेको थियो। कोजाग्रत पूर्णिमाका दिन विगतमा हरेक वर्ष हुँदै आएको चियापान समारोह यो वर्ष पनि नहुने निश्चित भएको केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले बताउनुभयो।
बागमती प्रदेशको मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यले प्रदेश सरकार अल्पमतमा देखिए पनि विश्वासको मत पाउने सम्भावना रहेको बताउनु भएको छ। नेकपा एमाले रसुवाले आज आयोजना गरेको अगुवा कार्यकर्ता भेला तथा शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री शाक्यले विश्वासको मत लिन छलफल भइरहेको बताउनुभयो। कार्यकर्ताहरूलाई कमिटी प्रणाली अनुरूप एकजुट भएर लाग्न उहाँले आग्रह गर्नुभयो।
महान पर्व बडा दशैं आज सुरु भएको छ। पहिलो दिन आज घर घरमा घटस्थापना गरिएको छ। आफ्ना पूजा कोठा वा दशैं घरमा विधिपूर्वक दियो, कलश र गणेशको पूजा गरी जौ वा मकै रोपेर जमरा राखी दुर्गा भवानीको आराधना आरम्भ गरेसँगै बडा दशैं सुरु भएको हो। आजदेखि दशैं घरमा शक्तिकी अधिशास्त्री देवी दुर्गाको आह्वान गरी पूजा आरम्भ भएको छ। हनुमान ढोकास्थित दशैं घरमा आज विधिवत रूपमा घटस्थापना गरिएको छ। नवरात्रि घर घरमा भगवती मन्दिरमा चण्डी र भगवती स्तोत्र पाठ पनि गर्ने गरिन्छ।
नेपालमा कोरोना संक्रमितको संख्या 8 लाख नागेको छ। पछिल्लो 24 घण्टामा 805 जनामा कोरोना संक्रमण पुष्टि भएसँगै कुल संक्रमितको संख्या 8,00,282 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको हो। कुल संक्रमित मध्ये 15,942 सक्रिय संक्रमित छन्। पछिल्लो 24 घण्टामा 911 जना संक्रमित संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामै थप 8 जना संक्रमितको मृत्यु भएको मन्त्रालयले जनाएको छ। हालसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 11,200 नाघेको छ। मन्त्रालयका अनुसार 329 जना आईसीयूमा र 112 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ।
कान्तिपुर डायरीमा अब कपिलवस्तु डायरीको पालो।
कपिलवस्तु डायरीमा मनोज पौडेलको नमस्कार। दशैंमा यात्रुहरूको सुविधालाई मध्यनजर गर्दै कपिलवस्तुका विभिन्न 5 स्थानमा यात्रु सहायता कक्ष स्थापना गरिएको छ। यात्रुलाई गन्तव्यसम्म सहजै आउजाउ गर्न सहयोग गर्ने उद्देश्यले जिल्ला ट्राफिक प्रहरी कार्यालयले कक्ष स्थापना गरेको हो। दशैं लगायतका चाडबाडलाई लक्षित गरी कृष्णनगर, चन्द्रौटा, गोरसिंगे, तौलेवा र पिपरामा कक्ष स्थापना गरिएको ट्राफिक कार्यालयका प्रहरी निरीक्षक दिलीप छेत्रीले बताउनुभयो।
अति विपन्न र असहाय 860 परिवारलाई निशुल्क विद्युत मिटर उपलब्ध गराइएको छ। नेपाल विद्युत प्राधिकरण तौलिया वितरण केन्द्रले 6 स्थानीय तहमा निशुल्क मिटर जडान गरिदिएको हो। कपिलवस्तु नगरपालिकाको वार्ड नम्बर 1 र 12मा 174, यशोधरा गाउँपालिकाको वार्ड नम्बर 1 र 8मा 35, मायादेवी गाउँपालिकाको वार्ड नम्बर 1 र 8मा 97 जनाको घरमा निशुल्क मिटर जडान गरिएको छ। यस्तै शुद्धोधन गाउँपालिकाको वार्ड नम्बर 1 र 6मा 57, बाणगंगा नगरपालिकाको वार्ड नम्बर 1 र 11मा 343 जना र बुद्धभूमि नगरपालिका वार्ड नम्बर 1 र 10मा 154 जनाको घरमा मिटर जडान गरिएको प्राधिकरणका वितरण केन्द्र प्रमुख सत्यनारायण गामीले बताउनुभयो। शुद्धोधन गाउँपालिकामा एकैसाथ 4वटा स्वास्थ्य चौकीलाई एम्बुलेन्स हस्तान्तरण गरिएको छ। यो सँगै गाउँपालिकामा रहेका 6वटै वार्डका स्वास्थ्य चौकीमा एम्बुलेन्स सेवा पुगेको छ। स्वास्थ्य सेवामा पहुँच बढाई अकालमा ज्यान गुमाउन नपरोस् भनेर गाउँपालिकाले एकैपटक 4 एम्बुलेन्स 4 स्वास्थ्य चौकीलाई हस्तान्तरण गरेको हो। गाउँपालिकाको वार्ड नम्बर 1, 2, 4 र 5मा रहेका स्वास्थ्य चौकीलाई एम्बुलेन्स हस्तान्तरण गरिएको छ। कोरोनाले थलिएको पर्यटन व्यवसाय उकास्न लुम्बिनी होटल संघले सस्तो भ्रमण प्याकेज घोषणा गरेको छ। लुम्बिनीको पवित्रता र आध्यात्मिकतामा भुलाएर शान्ति र करुणाको ऊर्जा दिई जीवनलाई सकारात्मक रूपमा डोर्याउन आकर्षक प्याकेज बनाएका हुन्। असोज 20 गतेदेखि लागू हुने गरेर एकजनाका लागि 2199 रुपियाँमा एक रात 2 दिनको भ्रमण प्याकेज घोषणा गरेको संघका महासचिव लीलामणि शर्माले बताउनुभयो। हवस् त कपिलवस्तु डायरी आजलाई यति नै। मनोज पौडेल बिदा हुन्छु। नमस्कार।
कपिलवस्तु डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
आयो एक्सचेन्ज महामेला आयो रे आयो, बजाज एक्सचेन्ज महामेला आयो रे आयो। पुरानो बाइक ल्याउनुहोस्, नयाँ बाइक लानुहोस्, फाइदा छन् धेरै धेरै, टेन्सन छैन एक थोपै। आयो एक्सचेन्ज महामेला आयो रे आयो, बजाज एक्सचेन्ज महामेला आयो रे आयो। बजाज एक्सचेन्ज महामेला, कुनै पनि मोटरसाइकलको प्रचलित बजार भ्यालुएसन भन्दा पाउनुहोस् रु 10,000 थप। एकै ठाउँमा 18 भन्दा बढी भ्यालुएटरबाट भ्यालुएसन गरी 50% डाउन पेमेन्टमा 0% इन्ट्रेस्ट, साथै सित्तैमा एक्सेसरिज र चेकअप क्याम्प। फाइदा नै फाइदा। आउनुहोस् बजाज एक्सचेन्ज महामेलामा, फाइदा मोर, टेन्सन नो मोर।
सबैको घरमा छ यही आवाज, सबैलाई मन पर्ने यही छ स्वाद।
हे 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 रमपम,
हर घरमा खुसी बाँड्ने हरदम,
आज छ भोलि छ सधैँ छ रमपम।
साथमा रमपम, खुसियाली हरदम।
ब्रेकपछि अब आर्थिक प्रसंग। नेपाल उद्योग परिसंघले ब्याङ्क तथा वित्तीय संस्थामा तरलताको दबाव बढ्दै गएको र ब्याज दरमा समेत वृद्धि भइरहे प्रति ध्यानाकर्षण भएको जनाएको छ। परिसंघले आज एक विज्ञप्ति जारी गर्दै तरलता र ब्याजदरमा परेको चापप्रति सरकार र राष्ट्र ब्याङ्क चनाखो हुनुपर्ने बताएको हो। ब्याङ्क तथा वित्तीय संस्था र उद्योगीसँगको छलफलमा हाल बजारमा तरलताको चाप बढ्दै गए पनि यो समस्या दीर्घकालीन नभएको धारणा आएको भन्दै परिसंघले समस्या समाधानमा तत्काल कदम नचाल्ने हो भने विकराल समस्या हुनेमा सजग हुन आग्रह गरेको हो।
अब अन्तर्राष्ट्रिय समाचार। भारतले व्यावसायिक ड्रोनको प्रयोग गरेर विकट गाउँसम्म कोरोना भाइरस विरुद्धको खोप पुर्याउन सुरु गरेको छ। भारत सरकारका वरिष्ठ वैज्ञानिक समीरान पाण्डाका अनुसार उत्तर पूर्वी क्षेत्रको मणिपुर र नागाल्यान्ड लगायतका राज्यस्थित विकट गाउँमा खोप पुर्याउन ड्रोनको प्रयोग गरिएको हो। भारतले 4.5 किलो भार बोक्न सक्ने ड्रोनको प्रयोग गरिरहेको छ, जसले 900 डोज कोरोना खोप बोक्न सक्छ। कम्तीमा 70 किलोमिटरसम्म टाढा उड्न सक्छ। विशेषतः भारतले 2021 को अन्त्यसम्ममा सबै नागरिकलाई कोरोना खोप लगाउने लक्ष्य राखेको छ। हालसम्म 92 करोड डोज कोरोना खोप लगाइसकिएको भारतले दावी गरेको छ। भारतमा अहिलेसम्म 3 करोड 30 लाख कोरोना संक्रमित फेला परेका छन् भने मृत्यु हुनेको संख्या 4,40,000 भन्दा बढी छ।
कतार सरकारले गैरकानूनी रूपमा बसेका नेपाली सहित आप्रवासी श्रमिकलाई कैद वा जरिवाना बिना वैध हुन पाउने घोषणा गरेको छ। आन्तरिक मन्त्रालयका अनुसार अक्टोबर 10 देखि डिसेम्बर 31 सम्म आफ्नो गैरकानूनी हैसियतलाई वैध बनाउन पाउने भएको हो। यो श्रम भिसा र परिवार भ्रमण भिसाको अवधि समाप्त भएर बसेकाहरूको हकमा लागू हुनेछ। कतारले यसअघि 2017मा आम माफी दिएको थियो। सो समयभित्र आफ्नो कानूनी हैसियत वैध बनाउन मिल्ने मन्त्रालयको भनाइ छ। कतार सरकारले गैर कानूनी हैसियतमा बसेकाहरूले उम सलाल, सनैया, मेसेमिर, अल बर्का सेवा केन्द्र मार्फत आवेदन दिन सक्ने व्यवस्था मिलाइएको छ। कम्पनीले भिसा नवीकरण नगरिदिएको वा कम्पनी छोडेर अन्यन्त्र काम गरिरहेका श्रमिकहरूले पनि आफूलाई कानूनी हैसियत प्रदान गर्न सक्नेछन्। कतारले कम्पनी परिवर्तन गर्न पाउने नियम ल्याएपछि मात्रै कम्पनी छोडेर भाग्ने प्रवृत्तिमा अहिले कमी आएको छ। त्यसअघि तलब नपाएका र बन्द भएका कम्पनीका कामदारहरू भाग्ने गरेका थिए। नेपाली कामदारहरू कतारमा कति गैर कानूनी हैसियतमा बसेका छन् भन्ने बारे कुनै यकिन नभएको त्यहाँ स्थित नेपाली दूतावासले जनाएको छ।
अब खेल समाचार। नेपाल प्रिमियर लिग आयोजनाका लागि भारतीय कम्पनीसँग गरेको सम्झौता नेपाल क्रिकेट संघ क्यानले रद्द गरेको छ। सरकारले अनुमति नदिएपछि क्यानले भारतीय कम्पनी 73 स्पोर्ट्ससँगको एनपीएल आयोजना सम्झौता रद्द गर्ने निर्णय गरेको हो। यस्तै क्यानको केन्द्रीय कार्य समितिको बैठकले राष्ट्रिय क्रिकेट टिमको मुख्य प्रशिक्षकका लागि एक साताभित्र दरखास्त आह्वान गर्ने निर्णय गरेको अध्यक्ष चतुर बहादुर चन्दद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। मुख्य प्रशिक्षक डेभ वाटमोरले ओमान भ्रमणकै क्रममा राजीनामा दिएपछि क्यान नयाँ प्रशिक्षकको खोजीमा छ। यस्तै बैठकले उपाध्यक्ष राजुबाबु श्रेष्ठ, सचिवमा अशोकनाथ प्याकुरेलले दिएको राजीनामा स्वीकृत गर्दै प्रशान्त विक्रम मल्ललाई कार्यवाहक सचिवको जिम्मेवारी दिएको छ। युएईमा आयोजना हुने आईसीसी महिला टी20 विश्वकपको एसियाली छनौटका लागि राष्ट्रिय महिला क्रिकेट टिमको बन्द प्रशिक्षण कार्तिक 3 गतेबाट सुरु गर्ने निर्णय पनि गरेको छ। यस्तै बैठकले कर्णाली प्रदेश मातहत रहने गरी कालीकोट, सल्यान, दैलेख र रुकुम पश्चिमलाई जिल्ला संघको मान्यता प्रदान गरेको छ।
पोखरामा जारी ए डिभिजन राष्ट्रिय फुटसल लीगको उपाधिका लागि पोखरेली टोली स्पोर्ट्स क्यासल र शङ्खमूल फुटसल भिड्ने भएका छन्। पोखरा रंगशाला स्थित कभर हलमा आज भएको दोस्रो क्वालिफायर खेलमा the rising क्लबलाई 4-3 ले पराजित गर्दै शङ्खमूल फाइनलमा प्रवेश गरेको हो। निर्धारित समयमा दुवै टोलीले 3-3 गोल गरेपछि खेल अतिरिक्त समयमा धकेलिएको थियो। स्पोर्ट्स क्यासल भने यसअघि नै फाइनल प्रवेश गरिसकेको छ। पहिलो क्वालिफायर खेलमा the rising क्लबलाई 8-6 गोल अन्तरले पराजित गर्दै स्पोर्ट्स क्यासल फाइनलमा प्रवेश गरेको हो। फाइनल खेल भोलि हुनेछ। प्रतियोगिताको विजेताले 10 लाख रुपियाँ र उपविजेताले 5 लाख रुपियाँ हात पार्नेछन्।
Everest premier league EPL T20 क्रिकेटको उपाधिका लागि चितवन टाइगर्स र पोखरा राइनोज भिड्ने भएका छन्। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आज भएको दोस्रो क्वालिफायर खेलमा भैरहवा ग्ल्याडिएटर्सलाई 7 विकेटले पराजित गर्दै पोखरा फाइनल प्रवेश गरेको हो। भैरहवाले दिएको 120 रनको लक्ष्य पोखराले 18 ओभर 2 बलमा मात्र 3 विकेट गुमाएर पूरा गर्यो। भैरहवाले निर्धारित ओभरमा 6 विकेट गुमाएर 119 रन बनाएको थियो। फाइनल खेल पर्सि हुनेछ। प्रतियोगिताको विजेताले 50 लाख र उपविजेताले 15 लाख रुपैयाँ प्राप्त गर्नेछ।
हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीका आजका हाम्रा सम्पूर्ण बुलेटिन यही सकिएका छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई सुरज र इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।